गते पश्चात उहाँ चाहिँ जेलमा फेरि फिर्ती भइसकेपछि हैन, उहाँ चाहिँ जेलबाट निस्किँदाको भिडियो तपाईँले हेर्नुभयो भने एकदम सम्मान साथ प्रहरीको घेराभित्रबाट उहाँ निस्किनु भएको अवस्था देखिन्छ। र उहाँ निस्किसकेपछि सबै नखु कारागारबाट त उहाँलाई देखाएर भागे होला, अरू कारागारबाट कसलाई देखाएर भागे? त्यस कारणले यो चाहिँ के भन्दाखेरि उहाँमाथि एउटा त्यस्तो खालको पनि गर्नुहुन्न, उहाँले कानुनलाई सम्मानै गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँ पछि फेरि जानुभयो र जेलरले जो अभिव्यक्ति आएछ पछिल्लो समय त्यो चाहिँ अगाडि नै उहाँले भन्नु पर्थ्यो नि।
यो डकुमेन्टै फेक बनाएर ल्याएको छ भन्ने एउटा त्यो पनि
अनि साइन त सही हो भन्ने कुरा त फेरि आयो नि त, डकुमेन्ट सही छ या छैन भन्ने कुरा होइन, पहिचान नगरी कार्य गर्दा त राज्य विरुद्धकै कसुर भयो। हिसाबले त्यो दुइटै हिसाबले उहाँहरूलाई चाहिँ कारवाही हुन सक्छ, कारवाही गरिनुपर्छ। यहाँ एउटालाई
राजसभाले पार्टीलाई कारवाही हुन्छ कि त्यो दिन खटेको व्यक्तिहरूलाई हुन्छ, कार्यकर्ताहरूलाई।
व्यक्तिलाई हुन्छ, अनि व्यक्तिलाई हुन्छ, व्यक्तिलाई हुन्छ, पार्टीको त के दोष छ र यसमा? यो चुनावमा तपाईँले मात्र होइन, तपाईँको पार्टीले मात्र हार्ने होइन, यदि यो चुनाव भएन भने देशले हार्न सक्छ। त्यस कारणले देशले जिताउने अभियानमा तपाईँहरू सबै लाग्नुहोस् र फागुन 21 गतेको जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउनुहोस् भन्नुपर्छ मैले देश बचाउने हिसाबले।
र 24 गतेको जो जेनजी आन्दोलनको क्रममा चाहिँ राजसभाका सभापति रवि लामिछाने जो पूर्व गृहमन्त्री नक्कु कारागारबाट निस्किनु भयो होइन, निस्किसकेपछि चाहिँ अरू कैदीहरू पनि उहाँको सिको गरेर निस्कियो भनेर अब सुरक्षा थ्रेटको कुराहरू जोड्दै गर्दा अस्ति पनि हामीले कुराकानी गरेको थियौँ। फेरि हिजो के मात्रै आयो भने त्यो जेलरले चाहिँ के भनेको छ भने 1-2 घन्टा पछाडि मात्रै त्यो डकुमेन्ट लिएर मलाई जबरजस्ती साइन गर्न लाग्यो, त्यही भएर मैले साइन गरेको मात्रै हो, तर रवि लामिछाने चाहिँ पहिल्यै छुटिसकेको थियो, पहिल्यै उनीहरूको आन्दोलनकारीहरूले लगिसकेको थियो भन्ने एउटा अभिव्यक्तिहरू आउने क्रममा यो अवस्थामा चाहिँ यस्तो अवस्थामा चाहिँ के हुन्छ?
होइन, यो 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 चाहिँ के भन्दा यो जेलरको यो जेलरको गैर जिम्मेवार अभिव्यक्ति हो होइन। छुटेको कहिले, चिठी साइन भएको कहिले, बोलेको कहिले, बोल्नु पर्यो नि त त्यही बेला। मलाई चाहिँ यो होइन, किन
त्यो बेला त बोल्ने पात्र पनि परेन, तपाईँको ज्यानकै सुरक्षा नभइकन त कहाँ बोलेर बस्ने त सर?
होइन 24 गते पश्चात उहाँ चाहिँ जेलमा फेरि फिर्ती भइसकेपछि होइन, उहाँ चाहिँ जेलबाट निस्किँदाको भिडियो तपाईँले हेर्नुभयो भने एकदम सम्मान साथ प्रहरीको घेराभित्रबाट उहाँ निस्किनु भएको अवस्था देखिन्छ। र उहाँ निस्किसकेपछि सबै नखु कारागारबाट त उहाँलाई देखाएर भागे होला, अरू कारागारबाट कसलाई देखाएर भागे? त्यस कारणले यो चाहिँ के भन्दाखेरि उहाँमाथि एउटा त्यस्तो खालको पनि गर्नुहुन्न, उहाँले कानुनलाई सम्मानै गर्नुभएको जस्तो मलाई लाग्छ। उहाँ पछि फेरि जानुभयो र जेलरले जो अभिव्यक्ति आएछ पछिल्लो समय त्यो चाहिँ अगाडि नै उहाँले भन्नु पर्थ्यो नि।
यो डकुमेन्टै फेक बनाएर ल्याएको छ भन्ने एउटा त्यो पनि
अनि साइन त सही हो भन्ने कुरा त फेरि आयो नि त, साइन चाहिँ सत्य हो है भन्ने कुरा आएछ होइन।
त्यही त डकुमेन्ट बाहिरबाट सरकारी डकुमेन्ट जस्तो देख्ने होइन, त्यही ढाँचामा देखिने ल्यायो, साइन त गर्यो, त्यहाँ त साइन गरेको नत्र तेरो खैरत छैन भनेपछि त त्यो भिडले बोलेपछि त साइन त गर्नु परेन त ज्यानको सुरक्षाको हिसाबले पनि।
त्यस कारणले त्यसलाई चाहिँ कसरी हेर्नु पर्यो भने त्यसको बारेमा पनि निष्पक्ष एउटा छानबिन समिति बनाऊ, छानबिन समितिले जे प्रतिवेदन दिन्छ त्यसको आधारमा कानुनी कारवाही अगाडि बढाउनुपर्छ
अब यो अवस्थामा यदि डकुमेन्ट फेक हो, साइन ओरिजिनल हो ल माने होइन, जेलर हो, कारवाही चाहिँ के हुन्छ त दुईजनालाई नै?
भने दुइटैलाई कारवाही हुनु पर्यो। अब कारवाही त अब
अब कारवाही के हुन सक्छ त? अब संविधान 2072 मानेर गयो भने नर्मल्ली साधारणतया के कारवाही हुन्छ
होइन, अब एउटा चाहिँ कृत्य सम्बन्धी कारवाही भयो, उहाँले चाहिँ डकुमेन्ट कृत्य गर्नुभयो होइन।
डकुमेन्ट कृत्यमा?
अब अर्को चाहिँ उहाँले एउटा जेलमा रहेको मान्छेलाई डकुमेन्ट सही छ या छैन भन्ने कुरा होइन, पहिचान नगरी कार्य गर्दा त राज्य विरुद्धकै कसुर भयो। हिसाबले त्यो दुइटै हिसाबले उहाँहरूलाई चाहिँ कारवाही हुन सक्छ, कारवाही गरिनुपर्छ। यहाँ एउटालाई
राजसभाले पार्टीलाई कारवाही हुन्छ कि त्यो दिन खटेको व्यक्तिहरूलाई हुन्छ, कार्यकर्ताहरूलाई?
व्यक्तिलाई हुन्छ, अनि व्यक्तिलाई हुन्छ, व्यक्तिलाई हुन्छ, पार्टीको त के दोष छ र यसमा? व्यक्तिलाई कारवाही हुन्छ, जसले गर्यो त्यसलाई गर्छ।
पार्टीकै केही जिम्मेवारी पद धारण गरेका व्यक्तिहरू गएको छ नि।
त्यही भएर त मैले के भन्यो भने छानबिन समिति बन्नु, छानबिन समितिले जसलाई दोषी करार गर्छ त्यसलाई कानुनी दायरामा ल्याउनुपर्छ। यो विषयमा अब अहिले तपाईँ यसैलाई कारवाही गर्नुपर्छ भनेर भन्न सक्ने अवस्था चाहिँ म देख्दिनँ। र रवि लामिछानेलाई जुन खालको उसले भएपछि यसो भनेर भाष्य सिर्जना गरेको छ, राज्यमा के सुरक्षा थिएन, प्रहरी थिएन होइन? त्यसो त तपाईँको एउटा घर देशैभरि जलेको छैन, कसलाई भन्ने तपाईँले? त्यस कारणले त्यो एउटा आन्दोलनको क्रममा त्यस्ता कुराहरू हुन्छन्। अब स्वार्थ समूहले आन्दोलन पश्चात मैले यो गरेको, मैले यो गरेको होइन भनेर आफ्नो लाभ लिनका लागि बोलेका अभिव्यक्तिहरू पनि हुन सक्छन्। त्यस कारणले यी सबै कुराहरूमा एउटा छानबिन समिति बनाउने, न्यायिक छानबिन समिति बनाउने र ती छानबिन समितिले दिएका प्रतिवेदनलाई अक्षरशः पालना गर्नुपर्छ र कानुनी दायरामा सबैलाई ल्याउनुपर्छ।
ओके सर, हामीले समसामयिक विषयवस्तुमा कुराकानी गर्दा अब लगभग अन्तिम चरणमा छौँ। अब ठ्याक्कै फागुन 21 गतेको चुनाव जो घोषणा गरिसकेको छ होइन, विभिन्न पुराना तथा नयाँ राजनीतिक दलहरू पनि एक आपसमा लाग्दै गरेको छ।
आजै मात्रै चाहिँ अब हिजोको कम्युनिस्ट पार्टीहरू 8वटा पार्टीहरू सानो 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 डल्लो डल्लोहरू एकजुट भएर एउटा ठुलो डल्लो बनाउने भनेर नेकपा माओवादी केन्द्र हराएर अब नयाँ पार्टीको नाम आउँदै गर्दाखेरि लगभग लगभग नेकपा एमाले बाहेकको बाँकी दलहरू त चुनावमा जानुपर्छ। चुनावबाट नै यो जेनजीको जो सरकार छ अथवा जेनजी आउने क्रममा छ उसको मुद्दा मामिलाहरू चाहिँ निर्वाचित सरकारबाट अनुमोदन गर्नुपर्छ, जनताबाट नै अनुमोदन गर्नुपर्छ भनेर लाग्दै गर्दाखेरि तर पनि फेरि जेनजीकै टोली जो छ उनीहरू चाहिँ पार्टी दर्ता पनि नगर्ने होइन, पार्टी दर्ता गरे तापनि चुनावमा प्रत्यक्ष सहभागी नहुने भन्दै गर्दा फागुन 21 गतेको चुनाव चाहिँ हुन सक्ने कतिको सम्भावना छ अथवा यो त क्यान्सल संसद पुनर्स्थापना हुने धारतिर गयो भने त चुनाव त नहुने नै देखिएको छ होइन।
अब
यसमा चाहिँ कानुनी जटिलताहरू के छ?
यो यसलाई यसरी हेर्नुपर्छ। अब अस्तिको सर्वोच्चको राजदूतहरूको जुन रिटका सन्दर्भमा सर्वोच्च अदालतले गरेको फैसलालाई आधार मान्ने हो भने संसद पुनर्स्थापना हुन सक्ने सम्भावना बलियो देखिन्छ। संसद पुनर्स्थापना भयो भने त चुनाव हुने कुरै भएन, होइन। र यो अर्को प्रधानमन्त्रीले पनि 6 महिनाभित्रमा निर्वाचन गर्छु भनेर निर्वाचनको मिति तोक्नु भएको छ र केही समय तलमाथि हुन पनि सक्छ भनेर अभिव्यक्ति पनि दिनुभएको अवस्था छ। त्यो हिसाबले पनि फागुन 21 गतेभित्र चुनाव गर्नलाई अलिकति जटिलता मैले देखेको छु। अर्को कुरा चाहिँ जेनजीहरूले यो जुन पार्टी दर्ता गर्नलाई पनि समय अवधि छोटो भयो भनेको छ, केही समय अवधि थपिन पनि सक्ला र यो मतदाता नामावलीका सन्दर्भमा पनि अझै धेरै भिडमभिड भइरहेछ, त्यो सकिँदैन 30 गतेभित्र भन्ने छ, त्यसले पनि हुन सक्ला। र चुनाव हुने वातावरण पनि मैले देखिरहेको छु, किनभने जेनजी सरकार र राजनीतिक दलहरूबीच संवाद सुरु भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री द्वयले एमालेलाई पनि हामीले चाहिँ राज्य के अरे मूलधारमा हामीले चुनावमा ल्याउँछौँ भनेर अभिव्यक्ति दिइराख्नु भएको छ। र यो कुरा नेकपा माओवादी केन्द्र, एक समाजवादी लगायत अन्य दलहरूले पनि एउटा चाहिँ पार्टी एकता गरेर एउटा चुनाव केन्द्रित वातावरण तयार गर्ने भनेर लागिरहेको अवस्था देखिन्छ र
चुनावको लागि कार्यकर्ताहरूलाई निर्देशन दिइसकेको अवस्था छ उनीहरूले त।
दिने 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 भनेर आज एउटा चाहिँ घोषणा सभा पनि राखिएको छ। मुख्य सवाल के हो भने ती दलहरूमा जेनजीहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, युवाहरूको प्रतिनिधित्व हुन्छ कि हुँदैन, होइन? 30 वर्षभन्दा मुनिका व्यक्तिहरूको राजनीतिक सहभागिता रहन्छ कि रहँदैन भन्ने कुरामा चाहिँ कुनै पनि राजनीतिक दलले खुलेर स्पष्ट रूपमा आफ्ना धारणाहरू सार्वजनिक नगरिसकेको अवस्थामा चाहिँ यो जेनजीहरूको जुन कुराहरू आइरहेछ यो चाहिँ सान्दर्भिक हो कि भन्ने लागिरहेको हो। त्यो कारणले म सबै राजनीतिक दलहरूलाई चाहिँ युवाहरूको सहभागितालाई अलिकति प्रायोरिटी दिएर, होइन, जति वर्षौँसम्म नेतृत्वमा रहेका राजनीतिक नेतृत्वहरूले त्यसलाई विश्राम दिएर अभिभावकत्व ग्रहण गरेर यो चुनावमा सबै सहभागी भएर यो चुनावमा तपाईँले मात्र होइन, तपाईँको पार्टीले मात्र हार्ने होइन, यदि यो चुनाव भएन भने देशले हार्न सक्छ। त्यस कारणले देशले जिताउने अभियानमा तपाईँहरू सबै लाग्नुहोस् र फागुन 21 गतेको जुन निर्वाचन छ त्यो निर्वाचनलाई सफल बनाउनुहोस् भन्नुपर्छ। मैले देश बचाउने हिसाबले भन्नुपर्दा त्यो भएको हिसाबले यो आफ्नो
तर तपाईँले त्यो भन्दै गर्दाखेरि चाहिँ व्यवहारिक पाटन त त्यस्तो देखिँदैन नि त।
होइन व्यवहारिक पाटोमा चाहिँ होइन यस्तो
हिजो त्यत्रो आन्दोलनबाट घर जलाएको छ, नेपाली कुटेको छ, लहडेको छ, तर पनि चेतना आएको छैन, बरु पार्टी फुटेरै जाने हो होइन। त्यो जेनजी टिमका जो जेनजी उमेरका समूहका व्यक्तिहरू राजनीतिक नेतृत्वलाई विरोध जनाउने बित्तिकै कि त जा भनिदिने होइन, नत्र भने पार्टी नै फुटेर अब जस्तो अहिले आज 8वटा वाम घटकहरूको चाहिँ एउटा पार्टी एकताको घोषणा गर्दै गर्दा हिजो युद्धभूमिमा कमान्डर सम्हालेर आएका जनार्दन शर्मा जस्तो मान्छे नै आउट हुनुपर्ने अवस्था छ क्या सर।
होइन यस्तो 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 हुन्छ। यसमा चाहिँ
यो अवस्थामा त जेनजी पुस्ताको हातमा त पक्कै पनि यो राजनीतिक व्यक्तिहरूले, यो नेतृत्वहरूले जेनजी उमेरका नेताहरूले त टिकट त दिँदैन होला जस्तो लाग्छ।
यस्तो छ अहिले होइन, अब यो समग्र देशमा धेरै प्रवृत्तिहरू हुन्छन् होइन। अब सबै प्रवृत्तिलाई कुन चाहिँ राम्रो कुन गलत हो भनेर हामीले छुट्याउने पहिचान गर्ने हो, पहिचान गरेर अगाडि बढ्ने हो। त्यस कारणले अब यो अहिलेको सन्दर्भमा चुनाव बाहेक अरू निकास मैले देख्दिनँ, नत्र त खतरा छ नि त होइन। के खतरा छ भन्दा भोलि चाहिँ सङ्कटकाल लाग्न सक्ला, सेनाले जिम्मेवारी लिन सक्ला, भोलि राजै फर्किन सक्ने सम्भावना पनि होला, या देशै चाहिँ तपाईँको भोलि सुडान हुन सक्ला, भोलि विदेशी सेनाले आएर यहाँ चाहिँ तपाईँको देशको चाहिँ सुरक्षा गर्नुपर्ने स्थिति पनि आउन सक्ला। यी सबै चिजहरूलाई समग्रतामा बचाउनका निम्ति चाहिँ चुनाव अपरिहार्य हो होइन। त्यो भएको भएर सबैले आफ्ना गल्ती कमी कमजोरीहरूलाई सुधार गर्दै चुनाव केन्द्रित भएर लाग्नुपर्छ भन्ने नै हो। अब चुनाव केन्द्रित भएर लाग्दै गर्दा मुख्य कुरा आउँछ शान्ति सुरक्षाको कुरा आउँछ हैन। शान्ति सुरक्षाको कुरामा अघि तपाईँले भन्नुभयो झन्डै 4500 भन्दा बढी अपराधीहरू र केही प्रहरीका हतियारहरू बाहिर नै छन्, त्यसले सुरक्षा थ्रेटलाई कायम गर्नु छ। त्यस कारणले यहाँ नागरिक समाज पनि सचेत हुनुपर्छ, राजनीतिक दल पनि सचेत हुनुपर्छ, आम जनता पनि सचेत हुनुपर्छ र राज्य संयन्त्र पनि सचेत भएर सबैले मिलेर आफू एकचोटि हारेर भए पनि देश जिताउने अभियानमा लाग्नुपर्छ भन्ने चाहिँ नै हो। त्यो भयो भने मात्रै नै यो देशले एउटा चाहिँ निकास पाउँछ।